जस्तो कि यहाँ माथि यो भल्टागोरा भन्ने ठाउँमा एकजनालाई चाहिँ त्यो काटेको भन्ने कुरा, मितले नै काटेको भन्ने कुरा थियो, त्यसको बारेमा केही बताइदिनु न थाहा छ भने।
ओहो। अब पुरै देऊ कान्छी यो मेरै मनको, पुरै देऊ कान्छी यो मेरा मनको, कठै बराई कान्छी यो मनकै रहर, कठै बराई कान्छी यो मनकै रहर। अब राणा शासनमा अब धेरै कडा थियो, दलितहरूलाई छुइ छिटो भेदभाव गर्ने। अब हामी कामी दोमाई भनौँ, अब तिर लागेपछि अब तेलको छिटा हाल्ने, त्यहाँबाट गोबर ढाकेर दाहिने औँलाको बुढी औँलो पाँचपल्ट छुवाउने, थुक्क थुपेर भित्र जाने, हाम्रा खाने थाल बटुका सिलबटका दिने, हली लाउने, अब त्यस्तै त्यस्तै गर्थे। हामी जातिलाई धेरै अभिमान थियो।
दर्शकबिन नमस्ते, म टार्जन गिरी। आज हामी तपाईँहरूमा एकजना बुवा हुनुहुन्छ जो कि उहाँ 76 वर्षको पुगिसक्नु भएको छ र उहाँ यस्ता यी गीतहरू नाचहरूमा धेरै नै रुचि राख्दै आउनुभएको रहेछ पहिल्यैदेखि। र आज बुवाले धेरै उहाँले हामीलाई धेरै रिक्वेस्ट गरिरहनु भएको थियो र आज हामीले टाइम मिलाएर हामी उहाँका केही कलाहरू गलाहरू तपाईँहरूमाझ पस्किँदैछौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने फलो गरिदिनुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गरेर धेरै माझ पुर्याइदिनुहोला भन्न चाहन्छौँ। बुवा नमस्कार।
नमस्कार।
हजुरको नाम भन्नु त बुवा?
मेरो नाम निलो कामी।
हजुरको घर ठेगाना कहाँ हो नि?
मेरो घर ठेगाना जिल्ला सुर्खेत, सिमता गाउँपालिका, वडा नम्बर 6, जाम्ने बजार, सेतुलिया गाउँमा बस्छु।
भनेपछि बुवा चाहिँ अहिले कति वर्षको पुग्नुभयो नि बुवा?
म अहिले 5 सालको जन्म हो, कार्तिकमा 1 गते जन्मिएको हुँ। म अहिले 76 वर्षको भएँ होला भन्ने लाग्छ।
अहिले 76 वर्षको भइसक्नु भएको छ। त्यसै गरी 2005 सालमा जन्मिनुभयो। कस्तो बुवा, कस्तो थियो त्यतिखेरको जमाना? हजुर जब बचपन हुँदै गर्दाखेरिका केही कहानीहरू, त्यसै गरी तपाईँको बचपनदेखि अहिले 76 वर्ष हुँदै गर्दाखेरिसम्म के कस्ता दिनहरू भोग्नुभयो, के कस्ता समस्याहरूबाट गुज्रिनुभयो र कस्ता कस्ता आपत्तिहरू आइलागे, देशको यो परिवर्तन, त्यसै गरी के के भयो, केही कुराहरू छोटकरीमा बताइदिनु न।
अब हामीले दुःखै बेहोरेर मऱ्यौँ, भयौँ। अब एक महिना आउनु जानु हाटमा लाग्थ्यो। आफ्नो घरमा खेती किसान, अब मकै लाउने, तोरी कोदो लाउने, त्यसपछि अब धान लगाउने, गाई पाल्ने, भैँसी पाल्ने, अब हामी सबै खेती किसान गऱ्यौँ।
यता हेरेर यता।
दुःखै काटेर हामीले आजसम्म जीवन बितायौँ। अहिले अब राम्रो हाम्रै गाउँमा बजार बनेको छ। अब नुन तेल भनौँ जो चिज चाहियो भने हामी घरैमा त पाउँछौँ। त्यसमा अहिले जन्मनेहरूलाई अति राम्रो भयो। र हामीले त दुःख धेरै काटेका हौँ हजुर।
भनेपछि धेरै दुःखहरू काट्नुभयो र यो देशको परिवर्तन हुँदै गर्दाखेरि तपाईँका केही त्यस्ता योगदानहरू छन् यो देशको लागि के गर्नुभयो राजनीतिकतिर?
राजनीतिमा अब मैले अब हुलाकमा हुलाक बोक्ने काम गरेँ। अब त्यसपछि मैले अब 18 वर्ष उपदानमा उठेँ अनि छोरो जेठो छोरालाई मैले अब आफ्नो ठाउँमा राखेँ। अहिले अब छोरो पनि अब पिल्सिङ पकाएर रिटायर भइसक्यो। त्यसपछि अब मैले अब झाजाको काम गरेको त्यति नै हो।
भनेपछि तपाईँले चाहिँ पहिले नै अब सानैमा हुलाकमा जागिर खानुभयो, त्यसपछि जागिर खाइसकेपछि त्यतैतिर व्यस्त हुनुभयो।
हजुर हजुर हजुर।
त्यसै गरी अब घर खेतहरू सम्हाल्ने, गहुँ तोरीहरू लगाउने, अनाजहरू उत्पादन गर्नेतिर लाग्नुभयो। देशको राजनीतिक अवस्थातिर तपाईँ लाग्नु भएन।
म लागिनँ।
तपाईँ एउटा अब दलितको छोरा हुनुहुँदो रहेछ। त्यसै गरी अब दलितलाई भेदभावहरू, त्यसै गरी गाउँघरमा विकासहरूको केही कमी कमजोरीहरू, बाटाघाटाहरू, खानेपानीहरू, यस्ता कुराहरू नपुग्दाखेरि त्यस्तो महसुस कहिले भएन हजुरलाई?
त्यस्तो अब हाम्रो अब राणा शासनमा अब धेरै कडा थियो, दलितहरूलाई छुइ छिटो भेदभाव गर्ने। अब हामी कामी दोमाई भनौँ, अब तिर लागेपछि अब तेलको छिटा हाल्ने, त्यहाँबाट गोबर ढाकेर दाहिने औँलाको बुढी औँलो पाँचपल्ट छुवाउने, थुक्क थुपेर भित्र जाने, हाम्रा खाने थाल बटुका सिलबटका दिने, हली लाउने, अब त्यस्तै त्यस्तै गर्थे। हामी जातिलाई धेरै अभिमान थियो। अब अलि पञ्चायत व्यवस्था आयो, अलि केही भयो। त्यसपछि अहिले बहुदलले अब विकास पनि बहुदलले धेरै नै गर्यो। अब अहिले छुवाछात भेदभाव पनि धेरै हटायो। अब अहिले हामी त अब अलिकति मान्दै आएका हुनाले काउरिन्छौँ।
अब अहिले दोकानमा गिलास सिलास नमान्ने, अब बाहिर भित्र त्यस्तो त्यस्तो अब गरिरहेका छौँ।
त्यतिखेर अब बाटाघाटाहरू, यी सडकहरू निर्माण भएका थिएनन् तपाईँको जमानामा, जस्तो कि नुन लिनको लागि पनि यहाँदेखि नेपालगञ्जसम्म पुग्नु पर्थ्यो। त्यस्ता दिनहरू बिताउनु भयो कि भएन हजुरले?
त्यस्ता दिन अब धेरै वर्ष बिताइयो। अहिले यहाँ अब अहिले
कतिपटक जानुभयो नि हजुर नुन ल्याउनको लागि नेपालगञ्ज?
हामी धेरै नेपालगञ्ज हामी 50 पल्ट गइसक्यौँ होला।
50 पल्ट जानुभयो।
अब
भनेपछि बुवा, जस्तो कि एक दिन एकचोटि अब त्यहाँ नेपालगञ्ज गएर नुन ल्याएर फर्किनको लागि कति समय जति लाग्थ्यो?
समय अब यहाँबाट अब 10 दिन जान अब भारी लिन्थ्यौँ यहाँबाट पनि। अब बिजनेसहरू घिउ भयो, मर्चा भयो, सुतो भयो, त्यस्तै त्यस्तै लिन्थ्यौँ। अब उतार पनि नुनको भारी जगाएर आउँथ्यो। हामीलाई अब 25 दिन मामुली 25 दिन लाग्थ्यो।
भनेपछि 25 दिनमा चाहिँ गएर आउनुहुन्थ्यो। कस्तो भनेपछि बर्खामा जानुहुन्थ्यो कि हिउँदमा जानुहुन्थ्यो कि जेठा मासमा, कस्तो समयमा, कुन मौसममा?
हामी जाने अब नुन अब गरुङ्गो हुन्छ, नुन ल्याउ गर्ने पुस माघमा जान्थ्यौँ हामी।
पुस माघमा जानुहुन्थ्यो, त्यसै गरी फागुनमा आउनुहुन्थ्यो घरमा।
फागुनमा।
भनेपछि बुवा, जस्तो कि त्यतिखेर यो तपाईँले थाहा पाउँदै गर्दाखेरि यो सिम्तामा, यस सिम्ताभित्र, यो सुर्खेतको यो सिम्ता गाउँपालिकाभित्र यहाँ जस्तो कि एउटा कुरा सुनिएको थियो, जस्तो कि यहाँ माथि यो भल्टागोरा भन्ने ठाउँमा एकजनालाई चाहिँ त्यो काटेको भन्ने कुरा, मितले नै काटेको भन्ने कुरा थियो, त्यसको बारेमा केही बताइदिनु न थाहा छ भने।
ओहो हो। अब भन्छु, मैले सुनेको कुरा हो। अब मैले त बच्चा थिएँ त्यो बेला, देखेको होइन। हाम्रो बुवाहरू, हाम्रो माइला बुवाहरू भन्थे, तिनी लालचन भन्ने रचन कोटकाँडाको एउटा कामीसँग मितेरी लगाएका छन्। त्यसपछि उनी भाइले बाख्रा लिएर बुनमा गए। बुनमा बाघले, उही बेलाको बाघले गोठै मास्दिने थियो। त्यसपछि बाख्रा पनि खुवाएर घर आए। बाख्रा कता भने त्यो बाघले खाइदियो भने। पछि खुकुरी समाएर पछि भाइलाई काट्छु भनेर भुन खोजे, भाउजूले लुगाइन्। लुगाएपछि पछि भाउजूलाई पनि हप्काइ दप्काइ गरेर पछि भाइलाई दिएर भाइलाई काटे, मारे।
मारे काटे।
त्यही त्यसो खुकुरीले काटेर मारिदिए। त्यसपछि पक्राउ भए। पक्राउ उही बेला जेलघाटहरू पनि थिएनन् भन्ने कुराहरू गर्छन्। त्यहाँबाट पछि अब डोटी पाल्पा सिलगढी अब कहाँ कहाँ अब डुलाएर फेरि घटनास्थलमै लिएर पछि उनलाई पछि काट्ने कुरो भयो। बाजा बजिता त्यहाँदेखि धुलदान गरी बजाएर भैलटाकुरा भन्ने जग्गामा पछि अब मान्छे काट्न कसले सक्छ, पछि 5 रुपियाँ दिन्छौँ ल काट्ने भए। उही बेलाको 5 रुपियाँ अहिलेको लाख रुपियाँ पनि भयो। पछि 5 रुपियाँ लिएर पछि मितले काट्यो भन्ने कुरा सुन्थेँ मैले। अब राणा शासनको कुरा
यो राणा शासनको कुरा हो।
हो,
भनेपछि ज्यानको बदला ज्यान नै दिने त्यस्तो कठोर कानुन।
ज्यानै दिनुपर्छ हो। अब अर्काकी स्वास्नी लियो भने खुकुरीले काटे, राणा शासनमा खुकुरीले काट्ने, त्यो खुकुरी रक्तैसित लिएर पेस गरेपछि उहाँबाट डोर आएपछि सच्चै रहेछ भने उसलाई मिना पनि हुने जार साधन भन्थ्यो त्यो बेला। त्यस्तो थियो। त्यस्तो अब अलिअलि हामीहरू पनि थाहा पाउँछौँ।
दर्शकहरू पनि धेरै आत्तिसक्नुभयो होला हजुरको मिठा मिठा भाकाहरू, मिठा मिठा ती गीतहरू सुन्नको लागि। धेरै नै उहाँलाई खुल्दुली, कस्ता गीत गाउनु हुँदो रहेछ त उहाँ बाजेले, उहाँ बुवाले भन्ने उहाँलाई खुल्दुली भइरहेको छ। ल अब हजुरलाई कस्तो गीत आउँछ त्यस्तै खालको राम्रो एउटा सुनाइदिनु ल।
तिमीमा कान्छी धेरै मन पर्यो, तिमीलाई कान्छी धेरै मन पर्यो, कतैबाटै कान्छी मा छोड्दिनै कति, कतैबाटै कान्छी मा छोड्दिनै कति। मुखले बोले यो बाइलै हुन्छ, मुखले बोले यो बाइलै हुन्छ, कतैबाटै कान्छी झुम्काइदेऊ परेली, कतैबाटै कान्छी झुम्काइदेऊ परेली। यो जुम्ला माट यो बग्दै आइगयो, यो जुम्ला माट यो बग्दै आइगयो, कतैबाटै कान्छी त्रिकुली गोपिनै। तिम्रो र मेरो यो गहिलो माया, तिम्रो र मेरो यो गहिलो माया, कतैबाटै कान्छी हृदय रुवाउने। सम्झन्छु कान्छी तिमीलाई म त, सम्झन्छु कान्छी तिमीलाई म त, कतैबाटै कान्छी मन हुँदैन सिती, कठै बरै कान्छी मन हुँदैन सिती। सधैँको माया लगाउने भया, सधैँको माया लगाउने भया, कठै बरै कान्छी याउ बस काखीमै, कठै बरै कान्छी याउ बस काखीमै। म बुनी कान्छी जन्मु नै थियो, कठै बरै कान्छी साई जन्मेको दिन, कठै बरै कान्छी साई जन्मेकै दिन। मायाले कान्छी बैरागी भइग्या, मायाले कान्छी बैरागी भइग्या, कठै बरै कान्छी यो मायै मारिदेऊ, कठै बरै कान्छी यो मायै मारिदेऊ। एउटै र नाउली पानीमै खाउँला, एउटै र नाउली पानीमै खाउँला, कठै बरै कान्छी होइजाउँ जोली हाँस, कठै बरै कान्छी होइजाउँ जोली हाँस। हरमा कान्छी भाग्यो र गइजाउँ, हरमा कान्छी भाग्यो र गइजाउँ, कठै बरै कान्छी तिमीमा दुई जुनै, कठै बरै कान्छी तिमीमा दुई जुनै। पैसा त ठुलो केही होइन कान्छी, पैसा त ठुलो केही होइन कान्छी, कठै बरै कान्छी इज्जतै ठुलो हो, कठै बरै कान्छी इज्जतै ठुलो हो। जातले ठुलो कोही पनि होइन, जातले ठुलो कोही पनि होइन, कठै बरै कान्छी जुमा नै ठुलो हो, कठै बरै कान्छी जुमा नै ठुलो हो। आज मैले गाएका गीत गानाहरू ज्येष्ठ नागरिक आमा बुवा दिदीबहिनी सबैले सुन्नुहुनेछ, मेरो नक्कल सक्कल पनि तपाईँहरूले देख्नुहुनेछ भन्ने मलाई ठुलो आशा र माया गर्दै म नेपाल पशुपतिनाथ, सीता महारानी, गौतम बुद्ध, अब हनुमान, पाँच भाइ पाण्डव र अब ब्रह्मा विष्णु भगवानले हाम्रो सुन्दर नेपाललाई अझ सुन्दर गराउनुहोस् भन्दै र शक्तिमान देशलाई शक्तिमान गराउनुहोस् भनी दयालु भगवानसित दसौँला जोडी प्रार्थना गर्दछु। अब म धेरै गीत के गाउँ, अब यसमा म बिदा लिन चाहन्छु। अब सम्पूर्ण नेपाली सबैलाई हजुर नमस्कार छ।